कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद् भगवत गीता तृतीयोऽध्याय। अर्जुन उवाच जयायसि चेत् कर्मणस्ते मता बुद्धि जनार्दन तं किं कर्मणि घोरे मां नियोजयसि केशव। हे जनार्दन, यदि कर्मयोग भन्दा ज्ञान श्रेष्ठ हो भने हजुरको विचार छ भने फेरि हे केशव हो, मलाई भयङ्कर कर्ममा किन लगाउनुहुन्छ? भगवान उवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्त मया नघ ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनाम्। हे निष्पाप अर्जुन, यस लोकमा दुई प्रकारका निष्ठा मैले पहिलो बताएँ। तीमध्ये ज्ञान योगद्वारा सांख्य योगहरूको निष्ठा र कर्मयोगद्वारा कर्मयोगीहरूको निष्ठा बताइएको छ। न कर्मणामनारम्भा नैकर्म्यं पुरुषो श्रुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। मनुष्यले न त कर्मलाई सुर नगरी निष्कर्मलाई योग निष्ठालाई प्राप्त गर्दछ, न कर्महरूको केवल त्याग मात्रै सिद्ध सांख्य निष्ठालाई प्राप्त गर्दछ। नियतं कुरु मे कर्म तं कर्म ज्ययसो यकर्मण शरीर यत्र पिच्यते न स्पृशिदै कर्मणः। तिमीले साहस र विहित कर्म गर, किनकि कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि सिद्ध हुँदैन। सह यज्ञ प्रजा सृष्टा पुरोवाच प्रजापति अनेन प्रसविष्य ध्वमेष भो सृष्टकामधृक्। प्रजाका स्वामी ब्रह्माजीले सृष्टिको आदिमा यज्ञसहित प्रजाहरू सृष्टि गरे। तिनीहरू यस यज्ञद्वारा समृद्धि लाभ गर। यो यज्ञ तिमीहरूका अभिष्ट कामहरू परिपूर्ति गर्ने बनोस्। यज्ञशिष्टासीन सन्तो मुच्यते सर्वकिल्बिषैः भुज्यन्ते ते त्वघं पापा ये पञ्चात्मा च कारणात्। जो श्रेष्ठ पुरुष यज्ञ गरेर शेष रहेको अन्न भोजन गर्दछन् तिनीहरू सबै पापबाट मुक्त हुन्छन्। तर जो आफ्नो शरीर पोषणका लागि मात्र अन्न पाउँछन् ती पापीहरू त पाप मात्रै भोग्दछन्। यत्त्वस्त्वमत्रतिरेव स्यादात्ममृतं च मानव आत्मन्ये च सन्तुष्टस्य कार्यं न विद्यते। जुन मनुष्य आत्मैमै रमण गर्ने र आत्मामै तृप्त तथा सन्तुष्ट हुने खालको छ, उसका लागि कुनै पनि कर्तव्य रहँदैन। कर्मण्यैव हि संसिद्धिमास्थिता जनकादयः लोकसङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। जनकादि ज्ञानीहरूले आकस्मिक कर्मद्वारा नै परम सिद्धलाई प्राप्त गरेका थिए। लोक सङ्ग्रहलाई विचार गर्दा पनि कर्म गर्नका निमित्त नै योग्य ठान्दछौँ। यदि यैहं न वर्तेयं जातु कर्मण्यतद्रित मम वर्तनुवर्तन्ते मनुष्या पार्थ सर्वश। किनकि यदि म सावधान भई कदाचित कर्तव्य कर्ममा लागिन भने हे पार्थ, ठुलो हानि हुन सक्दछ।
प्रकृते क्रियमाणानि गुणैः कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिका गुणद्वारा गरिन्छ। जसको अन्तःकरण अहंकारले मोहित भइरहेको छ त्यस्ता अज्ञानीले म कर्ता हुँ भन्ने ठान्दछ। मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशी निर्ममो भूत्वा युध्यस्व विगतज्वर। म अन्तर्यामी परमात्मा लागेको चित्तले समस्त कर्महरूलाई म परमेश्वरमा नै सम्पूर्ण गरेर आशारहित, ममतारहित र सन्तापरहित भई युद्ध गर। सदृशं चेष्टते स्वस्य प्रकृते ज्ञानवानपि प्रकृतिं यान्ति भूतानि निग्रह किं करिष्यति। सङ्ग्रह प्राणीहरू प्रकृतिमै प्राप्त हुन्छन्, आफ्नो स्वभावको वशमा पर्दै कर्म गर्दछन्। ज्ञानवान पनि आफ्नो प्रकृति अनुसार चेष्टा गर्दछन्। अथ केन प्रयुक्तोऽयं पापचरितपुरुषः अनिच्छन्नपि वर्णेय बलादिव नियोजितः। हे कृष्ण, त्यसो भए यो मानिस आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती लगाइए जस्तै गरी कसद्वारा प्रेरित भएर पापको आचरण गर्दछ। भगवानुवाच काम एष क्रोध एष रजोगुण समुद्भवः महाशनो महापापाम विद्ध एनमिह वैरिणाम। रजोगुण उत्पन्न भएको यो काम नै क्रोध हो। यो साह्रै खचुवा, भोगहरूको कहिल्यै नअघाउने खालको साह्रै पापी छ। यसै विषयमा यसैलाई तिमीले शत्रु भन्ठानेका छौ। इन्द्रियाणि मनोबुद्धिरस्याधिष्ठानमुच्यते एतैर्विमोहयत्येष ज्ञानमावृत्य देहिनाम्। इन्द्रियहरू, मन, बुद्धि यी सबै काम भावका वासस्थान हुन्। यी कामले यी मन, बुद्धि र इन्द्रियहरूका माध्यमले नै ज्ञानलाई आच्छादित गर्दै जीवनलाई मोहित तुल्याउँदछन्। इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्यः परं मन मनसस्तु परा बुद्धोऽयं बुद्धे परस्तु सः। इन्द्रियहरूलाई स्थूल शरीरभन्दा पर श्रेष्ठ, बलवान, सूक्ष्म मानिन्छ। मन इन्द्रियभन्दा पर छ, मनभन्दा पनि पर बुद्धि छ। परन्तु जो बुद्धिभन्दा पनि ज्यादै ज्यादै पर छ त्यो आत्मा हो। एवं बुद्धि परं बुद्ध्वा संस्तभ्यात्मनात्मनात्मनः अयि शत्रुं महाबाहो कामरूपं दुरासदम्। यस प्रकार बुद्धिदेखि पर सूक्ष्म एवं सबै प्रकारबाट बलवान श्रेष्ठ आत्मा जानेर बुद्धिद्वारा मनलाई वशमा गरेर महाबाहो आफ्नो शक्ति स्मरण गर्नु पर्दछ। यो श्रीमद् भागवतको तृतीय अध्यायमा श्रीकृष्ण भगवानले अर्जुनलाई बताएको कथा यहाँ यथामति विस्तार गरियो। हरै नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव।